आज म एउटा नयाँ कुरा खुलासा गर्न जाँदैछु। साथीको क्रस थिएन, उहाँ चाहिँ म्यारिड हुनुहुँदो रहेछ। अनि हजुरहरूलाई चाहिँ हामीले थाहा पाउने बित्तिकै भनिहाल्यौँ। ओए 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 ल ल ल, साथीको आज मुड खराब छ, त्यही माथि यस्तै हुन्छ क्या। हेलो हेलो सबैजनालाई। सो हामी चाहिँ अब निस्किन लाग्यौँ। हाम्रो मिस एङ्ग्री मिस भेनम उता हुनुहुन्छ। म चाहिँ हेर्नु नि हिजोको लुगामा चाहिँ लास्ट फोहोर भएछु। म उनीहरूकै घरमा बसेको थिएँ नि त, लास्टै फोहोर भएको छु भने म फेरि नगर्ने यति फोहोर भएको छु। अब ठिक छ, यसरी नै धुलोले फोहोरै हुन्छ होइन। के हो गाइस, हिँड न, कता हो जाने? पाउँछ त। घाँटी नै कस्तो ऊ भइरहेछ कि गाह्रो गाह्रो। साथीले रातभरि फ्यान चलाइरहेछ क्या, मलाई फेरि फ्यानमा अलिकति गाह्रो हुन्छ कि। अनि म जस्तो गर्मी भयो भने त्यस्तो हतपति फ्यानमा सुत्दिनँ कि। अब नेक्स्ट लेभल के छ भनेको छुट्टै कुरा हो, नत्र अह। ओए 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 ल ल ल, साइको रहेछ। साथीको आज मुड खराब छ, त्यही माथि यस्तै हुन्छ क्या। मुड खराब भयो भने झन् बेसी मुड खराब भइदिन्छ कि। त्योमा चाहिँ पेट्रोल पनि हाल्नु छ कि। हामी चाहिँ यहाँ पेट्रोल हाल्न लाग्यौँ, पेट्रोल छैन नि त, पेट्रोल हाल्छौँ। छिटो जाउँ। ए मासला के हो, पल्टिन खोज्छु त आज त म यहाँभित्र छिरेको थिइनँ कहिले पनि, के ठुलो रहेछ।
हुँदैन नि,
त्यस्तै गर्ने हो दाइ, यति राम्रो मान्छे भएर अनि कस्तो नहाल भन्नुभयो भने।
केही दिएको जस्तो लगाएको छु क्या आज, त्यही भएर।
छैन, कस्तो कस्तो ग्लो आइरह झन्।
म पेट्रोल हाल्ने मान्छे हो।
अँ दिदी पेट्रोल हालिदिनु न।
है बहिनी, खरै हट। कहाँको लमजुङको सब बाइकै बाइक छ त, केटिएम।
हजुर आज यसो घुमघाम
यो त अन छ कि छैन?
आउँछ दाइ, नहाल्नु?
कहाँ यहाँ नहेर देखाउ न।
हाल्दिनँ, एडिट गर्दा काटिदिन्छु। के हाल्नु कि नै दाइ?
नाइ नाइ, फेरि नाइ, कहाँ हालिदिन्छु भनेको।
नै हालिदिन्छु नि। कस्तो राम्रो स्टाइल छ तपाईँको। हाल्दै ल, हालिदिएँ। पेट्रोल पनि हाल्यौँ हामीले, अब लाग्छौँ। धुलो उडेको देखेर त मलाई यत्तिकै ठिक लागिरहेछ हौ। लुगा नफेरेको देखेर कस्तो धुलो उडेको आज त हो। तपाईँहरूलाई आज म एउटा नयाँ कुरा खुलासा गर्न जाँदैछु होइन गाइस। होइन, म हिजो राति साथीबाट किन बसेँ भने हामीले एउटा नयाँ कुरा थाहा पायौँ कि गाइस होइन। हाम्रो जो साथीको क्रस थिएन, उहाँ चाहिँ म्यारिड हुनुहुँदो रहेछ। अनि हामीलाई हिजो फोटो भिडियोजहरू सबै आयो कि होइन। अब यत्रो हुँदा हुँदाखेरि पनि कस्तो उहाँको वाइफले चाहिँ रियाक्टै नगर्नु भएको नि, अनि हामीलाई त थाहा थिएन। ए मासला अर्को दिँदा क्या। अनि हिजो त पुरा कमेन्टहरूमा म्यासेज बक्सहरूमा सबै उहाँको दिएकोवाला फोटो, नानी भएको फोटोहरू सबै आयो कि। अनि हामी त सक भयौँ हेर्नु, हामी त सोचेकै थिएन त्यस्तो, हेर्दाखेरि त्यस्तो देख्नु हुँदैन नि त उहाँ। अनि त्यसपछि कस्तो स्क्याम भइदिरहेको क्या। अब हामी जे भए पनि अब सिटीमा बसेको मान्छे त हामी यस्तो स्क्याम हुन्छौँ भने होइन, अब त्यो गाउँतिरको मान्छेहरू हुँदैन, उनीहरू के अरे बुढा छ भनेर थाहा हुँदैन हामीलाई, यत्रो वर्षसँगै हुँदाखेरि नि भनेर भन्छ। तर बिचरा उनीहरू गाउँतिर बसेको मान्छे इनोसेन्ट हुन्छन् होइन, उनीहरू त पस्छन् पस्छन् नि। हामी अब जे भए पनि अलिकति बाटो टाटो नै भनौँ, त्यस्तो धेरै बाटो टाटो त नभनौँ, हल्का फुल्का त बाटो छौँ नि त हामी। ए यस्ताहरूलाई भन्छ क्या छप्रीहरू चाहिँ, फेरि टिपिकल छप्री क्या। ऊ ल ल ल, यिनीहरूले दाबेको हो कि मैले दाब्न नसके हो कि के हो? केटीहरू त आज फर्ममा छन्। अनि हाम्रो मिस भेनमको चाहिँ आज काम थियो त्यहाँ हात्ती बन्ने र, अनि एक्लै के जान्छौ, उसलाई कस्तो नराम्रो लागेको छ नि त। अनि एक्लै के जान्छौ, होइन हामी पनि जान्छौँ, एक्लै के जान्छौ, एक्लै पठाउन नि डर लाग्यो कि गाइस।
क्या कस्तो दामी भ्यू देखेको क्या, शीतल लागेर पनि होला मलाई भ्यू पनि कस्तो दामी लागिरहेको कि होइन न। माथितिर घाम लागेको छ, तल तल घाम लागेको छ, कस्तो दामी देखेको नि। गेन बाइक चलाउने मान्छे के भइहाल्यो भने टेन्सन हुन्छ। अनि हामी नि यतैतिर आइदिएको, अनि फेरि हेर्नु न यस्तै टाइममा फेरि काम पनि यतैतिर पर्नु परेको लागि ठिक छ होइन। साथीलाई नि गाह्रो छ यो ठाउँ आउँदाखेरि, कति गाह्रो पर्छ होला मेरो साथीलाई यो ठाउँ आउँदाखेरि। ठिक छ, हुनुहुन्न रहेछ, यही राम्रो भयो होइन। देख्यो भने झन् गाह्रो हुन्छ क्या, देख्दै नदेख्यो भने आनन्द। अर्को बाटो पनि छ कि छैन थाहा छैन गाइस मलाई होइन। मलाई यही बाटो लिएर आएँ, लिएर आउन त यस्तो होला कि होइन। अब कस्तो अब घरै बिग्रिला जस्तो भयो नि त होइन। हामी त आत्तियौँ के डर लाग्यो त्यस्तो होइन। अब एउटा छोरी मान्छे हेर्छ, अर्को एउटा छोरी मान्छेको व्यथा त बुझिदिनुपर्छ हेर्नु होइन। गइदियो। अनि खै कसको के फोन आइरहेको छ के अरे, फोन आइरहेछ उसको। अनि किन अनि अब त्यस्तो होइन, हामी त अब आत्तियौँ के गाइस होइन। बिचरा बच्चा छ, नानी छ, अनि त्यसपछि आफ्नो वाइफ हुनुहुन्छ, फेरि उनीहरू पनि आउनु भएन, के भन्नु भएन, किन यस्तो गर्यो बहिनीहरू, किन यस्तो यताउता हिँडेछ, कहाँ पुग्न आँटी, यता कुलेखानी नै पुग्न आँटी क्या हो। बाल छैन उसलाई, अब आफ्नै तालमा हिँडिरह। हजुरहरूलाई चाहिँ हामीले थाहा पाउने बित्तिकै भनिहाल्यौँ होइन, कुरा क्लियर गरिदिइहाल्यौँ, अब बोल्दैन अबदेखिबाट। ए यसलाई थाहा रहेछ नि त, ठाउँ यसलाई थाहा रहेछ, गएर झ्याप्पै रोकी पनि। हटायो साथी, अहिले यहाँ दुर्घटना घट्यो भने मेरो जिम्मा हुँदैन। साथीको वास्ता छैन, कहाँ गयो के गयो केही छैन, एक्लै सरर हिँड्दै।
बेबी नभन, कति कुराहरू सोच्दै सोच्दै हिँड्नु नि त।
ए
म कहाँ त्यसै त म अगाडि कुदेपछि कहाँ पुग्ने मान्छे, अनि पिर परेर म त
अब के गर्ने साथी, यहीँ बस्ने हो। कस्तो नराम्रो लागेको छ होइन, हामीले त्यस्तो एक्सपेक्ट गरेको थिएन नि त। हामीले त्यस्तो एक्सपेक्ट गरेको थिएन, यस्तो भयो। भोज खान पाइन्छ होला भनेको क्यान्सल भइहाल्यो। अब हाँसु कि रुनु यस्तो बेलामा। तर ठिक छ साथी, खतरा पिस ठाउँ लिएर आएछ तिमीहरूले।
म सधैँ डेट आउने ठाउँमै आउनुपर्छ।
ए हो, ए यिनीहरू डेट आएको ठाउँ है गाइस, म चाहिँ पहिलाचोटि नै आएको हो
पेट
यो वाला, यिनीहरू फर्स्टै आएको अरे। ऊ पहिला मैले ठ्याक्कै याद आयो। अनि फेरि यहीँ किन आएको त नि, किन लिएर आइस भाइ हान्नु, किन लिएर आइस यहीँ?
जहाँदेखि सुरु भएको थियो त्यहीँदेखि अन्त्य गर्ने भनेको।
हो त्यो पनि ठिक छ, not bad.
जहाँदेखि सुरु भएको थियो त्यहीँदेखि अन्त्य मलाई
हेर्नु भेनम लड्न पनि खोजिरहेको छु अघिदेखिबाट, प्रेसर लो भइसक्यो उसलाई। शीतलमा बसौँ, अरू भने त्यस्तै हो। कस्तो राम्रो फ्लावर हेर्नु न, वाउ कसरी बलियो जस्तो लाग्यो मलाई, के गरे यसरी।
कति राम्रो छ ठाउँ त।
मलाई चाहिँ अलिकति नराम्रो लागिरहेछ, अनि के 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 भइरहेछ, टाउको पनि दुख्यो देखे जस्तो भइरह होइन। साथीलाई पर्नु भने आफूलाई पर्नु जस्तै हो नि त। म त गाडीले पछि परेँ क्या, साथीहरू अगाडि गइसके। ए के गर्छ साथी उडाइदिएर, यो दिदी त मलाई पर्खिँदै नपर्खिकन टाढ हाने क्या हो। उता अब खाजा खान्छौँ एकछिन, भोक लाग्यो।